केक्का नै श्रुति र सिर्जनाले जङ्गली मान्छेहरूको बीचबाट चम्पालाई थुतेर ल्याउने हो भनेर फाइफुटी लाएर गएका। हेर्नुहोस् त यिनीहरूको हालत, हातमा तीर रोपिएर आई। अनि अब अहिले चाहिँ सोचमा परेर आखिर को होला त, किन होला त भन्ने सोचले गर्दाखेरि आगो उठिरहेको छ। त्यही माताकै जस्तो अवतार भएको मान्छेले त्यो तीर रोपेको अनि लात्ताले हानेको ती सबै कुरा सम्झिँदा सम्झिँदै उता बहिनीतिर हेरेकी थिइन्, बहिनी पनि त्यस्तै। त्यसपछि त श्रुतिले त हो नि ती मान्छेहरू त हामीले सोचे जस्ता रहेनछन्, भयानक रहेछन्, महाकालेश्वर बाबाले भनेको कुरा त सत्य रहेछ भन्दै थिइन्। अनि सिर्जनाले मैले त भनेकै हो नि तँलाई नजाऊ नजाऊ भनेर, तँ आफैले जाने भनेर जिद गरे कि त होस् नि भनेर यस्तै कुरा गर्छिन्। अनि अझ ती जङ्गली मान्छेहरू त भए भए त्यो माता जस्तो देखिने मान्छे को रहेछ भनेर यस्तै कुरा गरिरहँदा सिर्जनाले चाहिँ पक्कै पनि त्यो बाहिरबाट उनीहरूले खटाएको मान्छे होला कि, त्यहाँ के पर्छ कसो पर्छ भनेर त्यहाँ सुरक्षा दिन राखेका होलान् भनेर अनि उनीहरूले चाहिँ त्यहीँको बारेमा कुरा गर्दै थिए। अनि अझ अब चाहिँ तिनीहरूसँग हामीले जसरी भए पनि अर्को युद्ध लड्नुपर्छ, जसरी भए पनि जित्नुपर्छ, चम्पालाई लिएर आउनुपर्छ भनेर श्रुतिले फाइपुटी लगाइरहँदा सृजनाले चाहिँ तेरो दिमाग खुस्क्यो कि क्या हो, दुई दुई पटकसम्म यस्तो विधि भएपछि त अब त त्यहाँ जाने नाम पनि नलेली भनेको त भन्दै थिइन्। तर श्रुति त हार मान्ने खाले मान्छे होइन रहेछ, जे परे पर्छ, एकचोटि हारियो भन्दैमा अर्कोचोटि पनि हारिन्छ भन्ने छ र जसरी भए पनि जानै पर्छ, नगएर पनि विकल्प छैन। घरमा बस्यो भने शक्तिले मार्छ, त्यहाँ गयो भने जङ्गलीले, बरु त्यो शक्तिले त पुग्नुकै मारिदिन्छ, ती जङ्गलीहरूले त घाइते मात्रै बनाएर छोड्छन् नि भन्दै पहिलो योजना असफल भएर के भएर अब म दोस्रो योजनाको सुरुवात गर्छु भनेर उहाँ ल श्रुतिको त भैँमा खुट्टै छैन, त्यति भइसक्दा पनि चेत खाएकी छैनन् उनीहरू। उहाँ दोस्रो योजनाको तयारीमा छन्। यता अब गाउँलेहरूले रामलाई त्यो मुना र कमलालाई बचाउने को हो, तिमीले कोही तेस्रो व्यक्ति खटाएको हो भनेर रमेश दाइले प्रश्न गर्दाखेरि रामले त पहिला होइन मैले त कसैलाई पनि खटाएको छैन भन्दै थिए। तर मुना, कमला अनि गाउँका मान्छेहरू सबैजनाले रामले नै खटाएको हुनुपर्छ, नत्र हामीलाई त्यसरी कसले साथ दिन्छ र भनेर यस्तै कुरा गरेर रामकै योजना हुनुपर्छ, रामकै योजना हुनुपर्छ भनिरहँदा रामले चाहिँ जो भए पनि हामीलाई बचाए त्यो हाम्रो लागि भगवान रूपी हो, कोही नहुनेको भगवान हुन्छ भन्छन्, भगवानले साथ दिएको भन्ने सोच्नुहोस् न। तर अब चाहिँ हामीहरूलाई एकदमै खतरा बढेको छ है, एकदमै ध्यान दिनुपर्छ। श्रुति र सिर्जना त्यसरी घाइते भएर गए, अब शक्तिका टोलीहरू झन् एकदमै आक्रमण गर्न आउने तयारीमा होलान्, त्यही भएर तपाईँहरूले एकदमै ध्यान दिनुहोस् भनेर सबैलाई सम्झाइ बुझाइ गर्छन्। अनि रमेश दाइले चाहिँ यो चतुरेलाई माफ गरिदिएर यसको बोली निस्किने दबाई खुवाइदिनु है भनेर अराई सिकाइ गरेर जान्छन्। अब उता शक्ति चाहिँ बौलाएर पागलै भएर हिँड्लै जस्तो गरिसके। उहाँ त्यो आफ्नो चम्पा हराएदेखि त बाबा नि शक्तिलाई एकदमै असह्य भएको छ। फेरि बाको पारा देखेर छोरोलाई असह्य भएको छ। ए बा, तपाईँले आफूले आफूलाई सम्हाल्न पर्छ है, मेरी पनि त मुना हराएकी छे नि, खै मैले सम्हालेकै छु है आफूलाई भन्दै थिए। अनि अझ तपाईँले धैर्य गर्नुहोस्, हामीले सानियामा फर्किएर आउँछिन् होला भनेर बिक्कीले बालाई सम्झाउँदै गर्दा शक्ति चाहिँ अब चम्पा फर्किएर आउँदिने जस्तो छ। यतिका दिन भइसक्यो अझै पनि मेरी चम्पाको अत्तो पत्तो छैन, कहाँ होली, कस्तो अवस्थामा होली, आखिर कसले चाहिँ चम्पालाई लिएर गयो होला भनेर उनले बिलाउना गर्न सुरु मात्रै के गरेका थिए। बिक्कीले चाहिँ त्यही रामेले नै हो के बा, मैले भनेको तपाईँहरूले किन विश्वास गर्नुहुन्न, हामीले त्यसका आफन्त गाउँलेहरू सबैलाई मारिदियौँ, त्यसैको त्यसले एक एक बदला लिएको, हाम्रा जति पनि मान्छे हराएका छन् त्यसैले नै लगाएर राखेको हो, मैले भनेको विश्वास गर्नुहोस् भनेका थिए। हुन त बिक्कीले सही भनेका हुन् नि, तर के गर्नु, शक्तिले विश्वासै गरेका छैनन्। अझ बिक्कीले त त्यो इमाने भन्ने अर्को गुन्डाको मान्छेहरू बोलाएर ल्याएर त्यो रामेलाई मारौँ भनिरहेका थिए। तर बिक्कीको कुरा सुनेर शक्तिले चाहिँ कहाँ त्यस्तो कुरा गरेको, रामेलाई मारे भने त हाम्रा मान्छेहरूलाई त्यसले कहाँ लगेर लुकाएर राखेको छ भन्ने कुरा हामीले कसरी पत्ता लगाउने, अह त्यो रामेलाई मार्ने कुरा सोच्नै हुँदैन भन्छन्। अनि ती शक्ति र बिक्कीका गुन्डाहरूले पनि फेरि कति राम्रा राम्रा आइडिया दिएका हुन् भनेको, रामेलाई मारे भने त हाम्रा मान्छेहरू कहाँ छन्, कस्तो अवस्था छन् भन्ने कुरा पत्तै लाग्दैन, बरु त्यो रामेलाई मार्नतिर होइन त्यसको चियो गर्नतिर लागौँ, त्यसलाई फकाउनतिर लागौँ भन्छन्। अनि अझ एउटाले त अनि श्रुति र सिर्जना त म्याडमलाई खोज्न भनेर गएका थिए, त के थाहा तिनीहरूले केही खबर ल्याए कि त्यतै जाउँ भनेर लाउँछन्। अनि त्यसपछि शक्तिलाई पनि त्यो कुरा मन परेर हो बरु श्रुति र सिर्जनाले केही खबर लिएर आए कि जाम त्यतै भनेर आफ्ना सेनामेना बोकेर त्यतैतिर लाउँछन्। अब उता रमेश दाईले चाहिँ त्यो जडीबुटी कुटेर चतुरेलाई खाना दिने तयारीमा थिए। अनि रमेश दाईले चतुरेलाई सम्झाउन थाल्छन्, देखिस् तैँले जुन रामको विरोध गरेको थिइस् नि त्यही रामेले तँलाई हाँसी हाँसी माफ दिएर गए, राम भाइ नभएको भए तँ बाँच्थिनस् भनेर कराउने ओर्ने गर्छन्। अब आइन्दा यस्तो नगरेस् भनेर सम्झाउँछन् कमलाले पनि।
तपाईँ ठुलो कालले बाँच्नु भएको, यदि रमेश दाइले थाहा नपाएर त्यो औषधि खुवाउनु हुन्थेन भने तपाईँको ज्यानै जान सक्थ्यो। त्यो शक्तिले तपाईँलाई 10 लाख रुपियाँ दिन्छ भन्ने के ग्यारेन्टी थियो र यिनीहरूले नै लगेर लुकाएर राखेका रहेछन् भनेर चम्पाको पत्तो लाग्ने बित्तिकै तपाईँलाई त्यही ठाउँको ठाउँ मारिदिन सक्थ्यो। तपाईँले त नयाँ जीवन पाउनुभएको, अब आइन्दा यसरी रामको नराम्रो नसोच्नु होला भन्छन्। अनि त्यसपछि मुनाले पनि रामले त यो सबै गाउँलेहरूलाई आफ्नो परिवार ठान्नुहुन्छ, आफन्त ठान्नुहुन्छ, त्यही भएर यसरी रामको योजनामा विफल पर्ने काम केही पनि नगर्नु होला, रामले जे गर्नु भएको छ हाम्रै लागि गर्नु भएको छ भनेर सम्झाइ बुझाइ यता त्यता गर्न थाल्छन्। त्यहाँ जानु नै तपाईँको ठुलो गल्ती भयो भनेर अब कमला, मुना, रमेश दाईले भनिसकेपछि चतुरेका आँखाभरि चाहिँ आँसु भएका थिए। अनि अझ रमेश दाईले चाहिँ अब हाम्रो लागि एकदमै खतरा बढेको छ, चतुरेले गेट पालेमा काम गरे जस्तै अब अर्को पनि हामीले पाले राख्नुपर्ने हुन्छ, को बस्छ त पाले भनेर कुरा गर्दाखेरि कविताले चाहिँ म बस्छु, म सानी मान्छे छु, परिआयो भने मलाई भाग्न पनि सजिलो हुन्छ, रुखमै लुकेर बसेँ भने पनि मलाई कसैले देख्दैन भनेर कविता चाहिँ तयार हुन्छन्। जे होस् गाउँलेहरू चाहिँ चतुरे बाहेक है, चतुरे त अब अस्ति भर्खरै त्यति विधि पारा देखाइहाल्यो रामलाई, त्यसरी फसाउनलाई लागि परेको थियो। तर अरू गाउँलेहरूले चाहिँ राम र रामको योजनालाई चाहिँ एकदमै राम्रो तरिकाले साथ दिएका छन् है। हुन त रामले पनि त यही गाउँलेहरूलाई बचाउनकै लागि यो सबै गरेका हुन् नि त। सबै गाउँलेहरूले आफूलाई माफ गरिदिएर अब जे होस् मलाई पनि कामको जिम्मेवारी दिए भन्ने सोचेर होला चतुरेका आँखाबाट चाहिँ आँसुका धारा खसिसकेका थिए। हुन त गएको आँसु होला, पहिला पनि दुई तीन चोटिसम्म रामलाई धोका दिन खोजेकै हो के अरे, खै के विश्वास गर्नु, अब त बुद्धि आए हुन्थ्यो। अब उता शक्तिले चाहिँ आफ्ना सेनामेना लिएर रामको घर गएको त श्रुति र सिर्जना त झोला बोकेर ट्याक्कै आँगना निस्केका रहेछन्। ए कहाँ जान लाएका हौ चम्पालाई खोज्न भनेर तिमीहरूलाई पठाएको त तिमीहरूको त केही अत्तो पत्तो छैन, अहिले त झन् झोला सोला बोकेर निस्केका छौ, कता जान लागेको, भाग्न लागेका हौ कि क्या हो भनिदिन्छन्। शक्तिले त्यति भन्ने बित्तिकै के बोल्या के तपाईँले के बोल्या, झन् तपाईँकै लागि हामीले ज्यान धरापमा राखेर काम गर्दैछौँ अनि तपाईँले यसरी हामीमाथि शङ्का गरेपछि हो त्यही भएर हो काम गर्न मन नलाग्ने भनेर श्रुति उफ्रिन थाल्छिन्। अनि उता सिर्जना पनि चम्पा कहाँ छ भन्ने कुरा लगभग हामीलाई पत्ता लगाइसक्यो, अब हामीले चम्पालाई लिएर मात्रै आउँछौँ भनेर फाइफुटी लाउँदै थिइन्। तर विकीले भने अहँ यिनीहरू भाग्न लागेका हुन् बा, यिनीहरूको कुरामा विश्वास नगर्नु है, यदि यिनीहरूले सानियामा कहाँ छिन् भन्ने कुरा थाहा पाएको भए त हामीलाई भन्थे होलान् अथवा लिएर आउँथे होलान्, यत्रो समय भइसक्दा पनि यिनीहरूले अझै पनि केही पत्ता लगाउनै सकेका छैनन् त, यिनीहरूको गफ मात्रै हो, यिनीहरूको कुरा विश्वास नगरे हुन्छ, यिनीहरू भाग्न लागेका हुन् भनेर विकीले चाहिँ उनीहरूमाथि शङ्का गर्छन्। अनि त्यसपछि त हो यस्तै कुरा गर्छन् र त रिस उठ्छ नि, ल तिमीहरूकै बाउ छोरा रहेछौ सत्तै, तिमीहरूकै बाउ छोराले सबै थोक गर्न सक्दो रहेछौ, ल आफै आफै गएर खोजेर लिएर आओ चम्पालाई, हामीलाई थाहा छैन, हामी सक्दैनौँ भनेर उनीहरूले चाहिँ घुर्क्याएका थिए। अनि शक्तिले त ए कहाँ यसको पागलको कुरा सुनेर हुन्छ त नि, यसले त दबाई खान छोडेकै 2-3 दिन भइसक्यो, यसको कुरा नसुनाऊ, मलाई तिमीहरूप्रति एकदमै पूर्ण विश्वास छ, तिमीहरूले जसरी भए पनि मेरो चम्पालाई खोजेर लिएर आउँछौ, ल जाऊ जसरी हुन्छ त्यसरी चम्पालाई खोजेर लिएर आओ, छिटो भन्दा छिटो खोजेर लिएर आओ भनेर लाउँछन्। अनि श्रुति र सिर्जना मक्ख पर्दै जान्छन्। अझ अलि उता गइसकेपछि त श्रुति त एकदमै हिरोको पारामा फरक्क फर्किएर शक्तिजी एउटा कुरा याद गर्नुहोस्, यो श्रुतिले बोलेको बोली कहिले पनि खेर जान्न, अबको 2 दिनभित्रमा तपाईँकी चम्पालाई तपाईँको अगाडि लिएर आएर टक्राउने छु, यो श्रुतिको वचन भयो भनेर त उहाँ ठाँटिएर झोला बोकेर त्यहाँबाट जान्छन्। श्रुति र सिर्जना त्यसरी कुम्लो कुटुरो बोकेर के काने अब 24 घन्टाभित्रमा हामीले चम्पालाई जसरी भए पनि लिएर आउँछौँ भनेर कसिएर गएका छन्। के साँच्चै यिनीहरू चम्पालाई लिने भनेर गएका हुन् त, या फेरि चम्पालाई लिने बाहनामा यसो त्यतै जङ्गलतिर भुलेर अनि त्यतैबाट दम्पच हुने त होइन नि यिनीहरू। हुन त त्यति विधि हार मान्ने खाले मान्छे त छैनन्, तर पनि अब यिनीहरूले चाहिँ खत्रै कोसिस गर्लान् जस्तो छ है। तर जति नै कोसिस गरे पनि खै यिनीहरू सफल होलान् जस्तो चाहिँ मलाई लागेको छैन है। तपाईँहरूलाई चाहिँ के लागेको छ, के श्रुति र सिर्जना सफल भएर गाउँलेहरूको माझबाट चम्पालाई लिएर आउन सक्लान् त? अब झन् रामले त नयाँ नयाँ योजना बनाउनु पर्यो र अब छिटोभन्दा छिटो बरु यो श्रुति र सिर्जनालाई पनि गायब गरिदिएदेखि शक्ति र विक्कीको अझ बढी सातो जान्थ्यो कि, अनि बरु यिनीहरू हार मानेर यो गाउँबाट फर्किएर जान्थे कि भन्ने चाहिँ को कोलाई लागेको छ त? ल है, अब छिट्टो हामीले रामको जित भएको र गाउँलेहरू गाउँमा फर्किएको हेर्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।